हामी परमेश्वरलाई यस घडी धन्यवाद दिन्छौँ। आज नोभेम्बर महिनाको 13 तारिक 2025 परमेश्वरले सुरुमा अदनको बगैँचामा नै परमेश्वरले निर्धारित गर्नुभएको यो विशेष समय अनि यो विषयवस्तुलाई विशेष आज हामी यहाँनिर साकार रूप दिन अनि हामी सबै मण्डली अनि आमन्त्रित हामी जति पनि व्यक्तिहरू मण्डलीबाट छौँ, साथै आजको पवित्र विवाहमा यसरी उहाँहरू बाँधिन लाग्नु भएको हाम्रो दुई व्यक्तिहरू अनि यहाँका दुई पक्षहरू हामी यहाँ यसरी जो बाट यहाँनिर छौँ, हामी विशेष परमेश्वरलाई धन्यवाद दिँदै अब अरू विलम्ब नगरिकन हामीले राखिएको यो समय भन्दा हामी अलिकति अबेर गरिकन हामी यसरी चलिरहेका छौँ। त म तपाईँहरू सबैलाई विशेष गरी यो समय यो बिहानको घडी म उनै जीवित परमेश्वरको नाममा तपाईँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। यहाँहरू जति पनि टाढा नजिकबाट आफ्नो आफन्तहरू यसरी आउनुभएको छ र यहाँहरूलाई र हामी प्रभुलाई धन्यवाद दिन्छौँ आजको यो अति नै सुन्दर यो एउटा अति नै सुन्दर समयमा अनि आशिषित छन्, हामी यसलाई अति नै पवित्र छन् भन्छौँ, भेरी सेक्रेड मोमेन्ट जहाँनिर हामी यसरी छौँ। र म तपाईँलाई अब अरू ढिलो नगरिकन मलाई दिएको अभिभारा अनुसार म तपाईँहरू सबैलाई म क्रमबद्ध भइकन क्रमैसँग म तपाईँहरूलाई अगाडि बढाउँदै यसरी लानेछु। र विशेष गरी आज यो सुन्दर समयमा फेरि पनि हामी यहाँनिर यसरी जोडिँदै गर्दाखेरि हामी सबैभन्दा पहिला त हामी यहाँनिर भेला भएको अघि हामीले उद्देश्यलाई प्रकाश गर्दै गरेको सुन्यौँ कि हामी यहाँनिर आज जो दुई जोडी हुनुहुन्छ, स्त्री अनि पुरुष, अघि यहाँहरू दुलहा अनि दुलही, यहाँहरूलाई हामीहरू आशिष बोल्न, उहाँहरूलाई एकदमै हामी आशीर्वाद दिन परमेश्वरको तर्फबाट हामी यहाँनिर यसरी भेला भएको छौँ। अनि मैले उहाँहरूलाई हेर्दै गर्दाखेरि यति साह्रो सुन्दर अघि सुन्दरी मात्र नभएर उहाँलाई धेरै नर्भस पनि देखिरहेको छ। अघि उहाँहरू नर्भस हुँदा हामी पनि नर्भस होला होला जस्तो पनि हुँदैछ। अघि साह्रै गम्भीर भएर उहाँले हामीलाई हेर्दै हुनुहुन्छ। त जे होस्, हामी यो समयलाई हामी एकदमै अघि गहनपूर्वक हामीहरू लिनेछौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र समग्रमा सबैभन्दा पहिला म तपाईँहरूलाई आजको यो अति नै सुन्दर पावन अवसरमा म परमेश्वरको वचनबाट तपाईँहरूसँग केही एक दुई कुराहरू विशेष आजको यो समयमा म राख्न चाहेँ। अनि विवाह चाहिँ यस्तो एउटा अघि आशिष हो, अनि त्यो आशिषमा यति धेरै अघि सुन्दर कुराहरूले भरिएको छ। अघि there is beautiness and beauty in marriage. हामी यहाँनिर कतिजना अघि अभिभावकहरू छौँ दुई पक्षबाट नै। हामीले कतिवटा यस्तो वसन्तहरू पार गरिसकेका छौँ, हामीले कतिवटा यस्तो पडाउहरू पार गरिसकेका छौँ। अनि यो घडी हामी यहाँ आउँदै गर्दाखेरि विवाहको विषय लिएर हामीले भन्नुपर्दै गर्दा हामीले जीवनमा थुप्रो अनुभवहरू बटुलेर हामीले साँचेका छौँ। अनि कतिजनालाई हामीले परामर्शहरू दिनुपर्दा अघि उहाँलाई हामीले ती हाम्रो अनुभवहरू हामीले यहाँलाई साझा पनि गर्छौँ। त आज परमेश्वरको वचनले त्यस्तै मिठो कुराहरू अघि मिठो कुराले जडित अघि विवाह सम्बन्धमा हामीले यी कुराहरू पाउँछौँ। त म तपाईँहरूसँग आजको बिहान यो घडी परमेश्वरको वचनबाट राख्दै गर्दाखेरि हामी सबैजनासँग, तर विशेष गरी आज हामीसँग यहाँनिर दुईजना व्यक्तिहरू हुनुहुन्छ, अघि हाम्रो पुरुष अनि स्त्री। अघि मैले उहाँको नाम लिनुपर्छ, हाम्रो अघि पिटर लेप्चाज्यू, अघि उहाँ सिलगढीबाट हुनुहुन्छ। अनि त्यति मात्र नभएर उहाँ प्रभुको सेवकाई गर्ने, प्रभुको दागबारीमा उहाँ अघि पास्टरीय सेवकाई गर्दै गर्ने उहाँ हुनुहुन्छ। अनि अचम्म लाग्छ त्यो चाहिँ के भन्दै गर्दाखेरि उहाँले यति लामो धेरै पास्टरी सेवकाई चाहिँ गर्नुभयो, तर विवाह चाहिँ गर्नुभएको छैन रहेछ। अघि सायद यही दिनलाई उहाँले पर्खिनु भएको थियो, धेरै प्रार्थना गरिकन। अनि हामीसँग हाम्रो बहिनी अहिलेसम्मलाई सुश्री अघि हाम्रो मिस ग्रेसी हामीसँग हुनुहुन्छ। अनि उहाँ हाम्रो रानीपुल एसेम्ब्ली अफ गड चर्चको कर्मठ सदस्य मात्र नभएर हाम्रो सबै मण्डलीको अति नै प्यारो छोरी अनि यहाँ आज हामीसँग हुनुहुन्छ। अनि जसलाई हामी अघि आज अन्बाएर विवाहको सबै कुराहरू सकेर हामी यहाँलाई यसरी अघि भाइ पिटरको हातमा अघि अनि उहाँको परिवारको साथमा हामी बिदा गर्न लागिरहेका छौँ र यहाँसँग अरू धेरै आफ्ना आफन्तहरू पनि हामी यहाँनिर धेरै छौँ। त आज विशेष गरी यहाँहरूसँग परमेश्वरको वचनबाट केही दुई तिन शब्दहरू को साथमा मैले तपाईँलाई भन्नुपर्दै गर्दाखेरि मैले अघि तपाईँलाई भन्दै थिएँ, म्यारेज एन्ड it's ब्युटिनेस अथवा विवाह अनि विवाहसँग जडित अघि सुन्दर कुराहरू अनि जो चाहिँ परमेश्वरको वचनले नै तपाईँले मलाई के भन्छ भन्ने कुराहरूमा म तपाईँहरूको अगाडि यसरी राख्न माग्छु। उत्पत्तिको किताब हामीहरू यहाँनिर 2 हामीहरू पढ्दै गर्दाखेरि 18 देखि लिएर 24सम्म हामी यहाँ पढ्दै गर्दाखेरि साह्रो सुन्दर कुरा हामी यहाँनिर पाउँछौँ। उत्पत्तिको किताब 2 18 देखि 24सम्म हामी यहाँनिर यसरी पाउँछौँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमेश्वरले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्नलाई मानिस कहाँ ल्याउनु भयो। औ मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नाउँ त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरूमध्येको एउटा करङ निकालेर त्यसको ठाउँमा मासुले पुरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नुभयो त्यो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। तब मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, त्यसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै जिउ हुन्छन्। आमेन। परमेश्वरले हामीलाई यो वचन पढाई अनि सुनाइमा हामीलाई परमेश्वरले आशिष दिएका हुन्। र विशेष गरी तपाईँ मैले यो खण्डलाई पढ्दै गर्दाखेरि यहाँ अति नै एउटा सुन्दर कुरा हामी के पाउँछौँ भन्दै गर्दाखेरि सुरुको किताब उत्पत्ति अघि the first book in the Bible तपाईँ मलाई एउटा अति नै अघि यहाँनिर यो प्रसङ्गलाई नै यहाँनिर प्रस्फुटित पारेको हामी पाउँछौँ। त्यो चाहिँ अघि मैले तपाईँलाई भन्दै थिएँ, अल एबाउट म्यारेज, सबै कुरा विवाहसँग अघि त्यहाँनिर जोडेको कुराहरू पाउँछौँ। अनि यो कुराहरू हुँदै गर्दाखेरि तपाईँले मैले यहाँनिर यसरी हेर्दै गर्दाखेरि के पाएँ भन्दै गर्दाखेरि मानिसलाई मात्र परमेश्वर सृष्टि गर्नुभएको थियो अनि मानिसले आफ्नो सुयोग्य सुहाउँदो सहयोगी पाएको थिएन। इन गड्स क्रिएसन, परमेश्वरको सृष्टिमा एभ्रिथिङ, सबै कुरो साह्रै सिद्ध पर्फेक्ट हामी पाउँछौँ। तर यो मात्रै यस्तो ठाउँ हो जहाँनिर मलाई लाग्छ परमेश्वरले अडेर सोच्नुभयो, सारा उहाँले बनाउनु भएको सृष्टिलाई परमेश्वरले हेर्नु भएर अनि मानिसलाई चाहिँ एक्लो देख्नुभयो। अनि परमेश्वरले भन्नुभयो अघि सबैको जोडा छ, सबैको सुहाउँदो सहयोगी छ, होइन, मेल एन्ड फिमेल छ, तर यहाँनिर आदम मात्र एक्लो हामी पाउँछौँ। अनि परमेश्वरले यति बेला हामी यहाँनिर अघि परमेश्वरले आफैले भन्नुभएको कुरालाई हामी यहाँ पाउँदै गर्दाखेरि यो साह्रै अघि एउटा मिठो कुराको यहाँनिर सृजना भएको हामी पाउँछौँ। त सबैभन्दा पहिलो कुरो आज तपाईँले मैले याद गर्नुपर्ने कुरा, बाइबलले तपाईँले मलाई के बताउँछ र हामीले के कुरालाई ध्यान दिनुपर्छ भने विवाह परमेश्वरको विचारको एक उपज हो, अथवा अघि म्यारेज is God's idea. पहिलो कुरो तपाईँले मैले याद गर्नुपर्ने कुरा अघि तपाईँले यो होल यो के भन्छ अघि यो सिनारियोमा यो घटनामा तपाईँले हेर्नुभयो भने यहाँनिर अरू कसैको यहाँनिर विचार छैन, नो सेकेन्ड थट, कसैको दोस्रो विचार छैन, कसैले यहाँनिर अघि आइडिया दिएको छैन। तर तपाईँले हेर्नुहुन्छ भने it's all about God.
परमेश्वर नै हुनुहुन्छ जसले निर्धारित गर्नुभयो कि विवाह मानव जातिमा मानिसहरूमा यस प्रकारले हुनुपर्छ। अनि परमेश्वरले त्यहाँनिर सिद्धान्तको कुरा भन्नुहुन्छ भने if some principles that are applied, कि कुनै सिद्धान्तहरू यहाँनिर एप्लिकेसनमा आएको छ भने it's all God, परमेश्वरले नै सुरु गर्नुभएको हो। अनि यो कुरालाई तपाईँले मैले साह्रै राम्रो हामीले पाउँछौँ। अनि यो कुरा तपाईँले मेरो लागि छ। त तपाईँले मैले याद गर्नुपर्ने कुरा यहाँनिर हामी के पाउँछौँ भन्दै गर्दाखेरि परमेश्वरले स्त्री जातिलाई पुरुषको लागि साह्रै अघि एउटा सुहाउँदो, अति नै सुहाउँदो अघि यहाँनिर हेल्पर बनाउनु भएको छ। अनि आज हामी यो कुरामा विश्वस्त छौँ कि आज परमेश्वरले हाम्रो अघि भाइ पिटर लेप्चालाई अघि बहिनी ग्रेसी दिँदै गर्दै गर्नुहुँदाखेरि परमेश्वरले अघि उहाँको अघि उत्तम योजनामा, परमेश्वरको सबैभन्दा असीमित ज्ञानमा परमेश्वरले यो सबै कुरालाई तयारी गर्दै गर्नु हुँदै गर्दाखेरि परमेश्वरले यहाँलाई यसरी दिनुभएको कुराहरू हामीहरू विश्वास गर्छौँ। सो पहिलो कुरो तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ विवाह चाहिँ परमेश्वरको विचार हो। हाम्रो परमेश्वर साह्रै विचारशील हुनुहुन्छ। कोही बेला हामीहरू कति ठाउँमा विचार पुर्याउँदैनौँ, कति ठाउँहरूमा हामीहरू अघि विचार पुर्याउनु पर्ने ठाउँहरूमा हामी कमी कमजोरी पनि पठाउँछौँ। अनि कतिवटा कुराहरू हाम्रो हातबाट उम्किएको होइन, परिस्थितिहरू विपरीत भएको इत्यादि कुराहरूको सामना हामी गर्छौँ। तर अघि परमेश्वरले त्यसो गर्नुहुन्न। अनि परमेश्वरले नै यो कुरा गर्नुभएको छ र यो साह्रै राम्रो कुरा। अनि तपाईँले मलाई अहिले वर्तमान स्थिति संसारलाई हेर्नु पर्दै गर्दा हामी के पाउँछौँ भन्दै गर्दा अघि संसार चाहिँ यति साह्रो भ्रष्ट भएको छ। अघि कसैले भनेको छ we live in a dusty corrupted world. अघि हामी चाहिँ एकदमै धुलै धुलो, एकदमै अघि भ्रष्ट, एकदमै के भनौँ अघि हामीलाई त्यो भन्नु पनि मन नलाग्ने संसारमा हामीहरू छौँ। अनि विवाहलाई विभिन्न प्रकारले मानिसहरूले नामाकरण गरिएको छ। अहिलेको समाजलाई तपाईँले मैले हेर्नु हो भने म जहाँ बस्छु सेतीपुल, कम्ती थुप्रो त्यहाँनिर पारिवारिकको फ्याक्ट्रीले गर्दै गर्दाखेरि यति धेरै त्यहाँनिर हामीसँग त्यहाँनिर बस्ने मानिसहरू छ। सेतीपुल अहिले हेर्नुहुन्छ भने, रानीपुल हेर्नुहुन्छ भने अल पपुलेटेड, सबैजना त्यहाँनिर अघि एकदमै खचाखच हामी छौँ। तर त्यो भिडमा हामीलाई अहिले छुटाउनु गाह्रो पर्छ कि कतिजना विवाह गरेको, कतिजना विवाह गरेको होइन। किन भन्दै गर्दा अहिलेको संसारले के सिकाउँछ भन्दै गर्दा लिभिङ टुगेदर, विवाह गरेको छैन, आज जस्तो यस्तो पवित्र क्षणबाट भइकन गएको छैन, तर उनीहरूले के भनेको छ भन्दै गर्दाखेरि नो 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 होइन, हामी बस्न सक्छौँ। सो they live together, उनीहरूसँगै बसिरहेको हामीहरू पाउँछौँ। यो कुरा छ। अहिले तपाईँले हेर्नुहुन्छ भने सेम सेक्स म्यारेजको कुराहरू छ कि समलिङ्गिनीहरू एउटै होइन, पुरुष पुरुषसँग विवाह भइरहेको छ, स्त्री स्त्रीसँग विवाह भइरहेको छ। अनि यति साह्रो यो विषय लिएर होइन हामी मण्डली पनि असमञ्जसतामा छौँ, के गर्ने भन्ने कुराहरू हामी देखिरहेको छौँ। हिजो अस्ति एकजनाले भन्दै थियो अहिले धर्मका अगुवाहरू पनि साह्रै नै यो विषय लिएर चिन्तित बनिरहेको छ, किनभने संविधानले पनि कति ठाउँहरूमा यी कुराहरूलाई पारित गरिसकेको छ अनि विवाह दिनुपर्ने कुरा भन्ने कुराहरू छ। अस्ति एकजनाले एउटा स्टडीमा भन्दै गरेको कुरा बताउँदै हुनुहुन्थ्यो, खालि मुस्लिम वर्ल्डले मात्र अरे अघि उनीहरूले मात्र यो कुरालाई त्यति बढावा दिएको छैन, अदरवाइज धेरैजना कम्पेल भइरहेको छ। अब यो सबै विचार, यो सबै आइडिया चाहिँ अहिलेको करप्टेड वर्ल्डले, अहिलेको भ्रष्ट भएको संसारले, संसार जुन चाहिँ छवि बिग्रेको छ, अदनको बगैँचामा जुन चाहिँ एउटा परमेश्वरले सुन्दर होइन एउटा संसारको सृजना गर्नुभएको थियो उद्देश्यमा, आज ती सबै कुरा नै अघि त्यो लथालिङ्गै भएको छ, तहस नहस भएको छ। तर यो सबै कुरामा आजको विवाहले तपाईँले मलाई एउटा सुन्दर सन्देश दिएको छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि marriage is still God's idea. सबैले आमेन भनौँ न, हालेलुया। विवाह चाहिँ अझै पनि परमेश्वरको नै अति नै सुन्दर विचार हो। अनि आजको मण्डलीलाई चुनौती छ कि हामी चाहिँ त्यो विचारबाट भएर हिँड्नुपर्छ, नम्बर 1। दोस्रो कुरा तपाईँले मैले के पाउँछौँ भन्दै गर्दाखेरि बाइबलले भन्छ म्यारेज is permanent. आज यत्रो ठुलो कुरा भयो होइन, उहाँहरूको तयारी 6-7 महिना अगाडिदेखिको। हामी यत्रो यहाँनिर मानिसहरू यहाँनिर छौँ। आजको भिडलाई हेर्नु पर्दै गर्दाखेरि this is great gathering.
एकदमै ठुलो जमात हाम्रो यहाँनिर छ। तर तपाईँले मैले बाइबलको वचनबाट याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि म्यारेज is permanent, विवाह स्थायी हुनुपर्छ अनि विवाह स्थायी हो। अहिले हामीले कतिवटा कुराहरूमा हामीहरू हेर्छौँ, कतिवटा कुराहरूमा हामीहरू बुझ्छौँ, यति साह्रो होइन गाह्रो पर्ने कुराहरू छ। हिजो मात्र म हाम्रो बहिनी सबुसँग गफ गर्दै थिएँ, बहिनी सबुले भन्दै हुनुहुन्थ्यो अहिले यति साह्रो होइन डिभोर्सको फाइलहरू आउँछ कोर्टमा, उहाँ जहाँ काम गर्नुहुन्छ, अस्ति हिजो हामी त्यहाँ बसेर गफ गर्दै थियौँ। यस्तो कुराहरू भइरहेको छ। अनि यो सबैको पछाडि चाहिँ के हो भन्दै गर्दाखेरि विवाहलाई कहीँ कतै हामीले हाम्रो समाजले अघि विवाहलाई स्थायी भनिकन के गरेको छैन, मानिलिन सकेको छैन। परमेश्वरको वचनले जे हामीलाई बताउँछ ती कुराहरू हामीले गर्न सकिरहेको छैनौँ। त्यसले गर्दै गर्दाखेरि यो कुराहरू भइरहेको छ। तपाईँले मैले याद गर्नुपर्ने कुरा, यो साह्रै मुख्य कुराहरू आज तपाईँले मैले यहाँनिर पाउँछौँ। मत्तीको किताब 19 हामी यहाँनिर 6 यो साह्रै अघि सुन्दर कुरा यहाँनिर यसरी लेखेका हामी पाउँछौँ। यहाँनिर मत्तीको किताब 19:6 तपाईँले मैले यहाँनिर पाउँछौँ। अनि यहाँ यसरी लेखेका हामीहरू भेट्छौँ। म यहाँ यसरी पढ्न माग्छु र यहाँनिर यसरी लेखेको छ, र ती अब दुई होइन तर एउटै शरीर हुन्छन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुटाओस्। सबैले आमेन भनौँ न। देयरफोर, यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, जुटाउनु भएको छ, उनीहरू अब दुई होइन तर अब उनीहरू के हो भन्दै गर्दाखेरि they are one. आमेन। उहाँहरू अब एक हुनुहुन्छ। अनि त्यस कारणले गर्दा गर्दाखेरि कुनै पनि सम्भवत होइन अवस्था परिस्थितिले उहाँलाई छुटाउन सक्नु अथवा छुटाउनु हुँदैन। किनभने अहिले क्रिस्चियन हाम्रो विवाहलाई एउटा डरलाग्दो एट्याक चाहिँ के छ भन्दै गर्दाखेरि कसरी हो, कसरी के हो, के कारणले गर्दै हो, के कारणले गर्दाखेरि हो यो विवाहलाई विच्छेद गराइदिने थुप्रो कुराहरू छ। अनि आजको दिनमा don't take otherwise, यहाँले अन्यथा नसम्झिनु होला, तर this is the truth, यो चाहिँ एउटा सत्य कुरा हो। अनि भोलिको दिनमा तपाईँ मेरो परिवारहरूमा यस्तो कुराहरू पऱ्यो भने हामीहरू होसियारी हुनुपर्ने कुरा। आज चर्चको एउटा असफलता चाहिँ के हो भन्दै गर्दाखेरि जब मानिसहरू विच्छेद हुन्छ, जब विवाहलाई मानिसहरूले साह्रै हलुका सम्झिन्छ अनि विवाह विच्छेद हुने कुराहरू हुँदछ। जबकि बाइबलले तपाईँले मलाई विवाहको सुन्दरतामा के बताएको छ भन्दै गर्दा म्यारेज is permanent, यो चाहिँ स्थायी हो। अनि यो कुरा आज भयो, भोलिको दिनको अवस्था परिस्थितिमा आधारित हाम्रो विवाह अगाडि बढेर जानु होइन। अनि यसमा तपाईँले मलाई सबैभन्दा ठुलो कुरा प्रतिबद्धता भन्ने कुरा, कमिटमेन्ट भन्ने कुरा। आज यहाँहरू प्रतिज्ञा गर्नुहुन्छ केही समय बादमा, अघि सर्टली फ्रम now, अघि केही समय बादमा उहाँहरू प्रतिज्ञा गर्नुहुन्छ। अनि यो प्रतिज्ञा उहाँले आज जे पनि यहाँनिर गर्नुहुन्छ, it's all about commitment, यो सबै प्रतिबद्धता हो। यहाँहरूले ती कुरालाई अघि गर्दै गर्नुपर्ने कुराहरू, मानेर जानुपर्ने कुराहरू, यी कुराहरू हामीहरू पाउँछौँ। अनि यो कुरा आज तपाईँले मैले पाउँछौँ। बाइबलले भन्छ only death should dissolve marriage. रोमीको किताब 7:2 अनि 3 भन्छ खालि मृत्युले मात्रै विवाहलाई डिजल्भ गर्नु सक्छ, विवाहबाट छुटकारा या त उहाँहरू स्वतन्त्र बन्नु सक्छ। तर त्यहाँनिर पनि त्यहाँ पनि नियमहरू छ, there are also principles, होइन, नियमको कुराहरू छ। अनि यो कुराहरू हामीले पालन गर्नुपर्ने कुराहरू छ। त्यसले गर्दा गर्दाखेरि हामीले यो कुराहरू याद गर्नुपर्ने थुप्रो कुराहरू आज तपाईँ हामीले पाउँछौँ। अनि यो हामीले साह्रै नै याद गर्नुपर्ने कुरा छ कि। अनि हामी चाहिँ एकदमै अहिले एकदमै टेम्पोररी वर्ल्डमा छौँ, अस्थायी संसारमा छौँ। अनि संसारले हामीलाई विभिन्न कुराहरू सिकाउँछ, विभिन्न हामीलाई प्रावधानहरू दिएको छ, प्रोभिजनहरू दिएको छ कि कसरी विवाहलाई अस्थायी बनाउने भन्ने कुराहरू। तर त्यतातिर हामी अघि नगएर आज परमेश्वरले राखिदिनु भएको कुराहरूलाई हामीले याद गर्नुपर्ने कुराहरू छ।
आजभन्दा धेरै वर्ष अगाडि, सौ सौ वर्ष अगाडि जब पनि राजाको अगाडि आउँथ्यो, मानिसहरूले राजालाई भन्ने गर्थ्यो, लङ लिभ किङ, हालेलुया। अघि हाम्रो राजा महाराज अधिराज छ कि युगानुयुग जिहोस् भन्थ्यो। अनि आज तपाईँले मैले पनि आशिष बोल्नुपर्छ, हाम्रो नानीहरूको छोराछोरीहरूको विवाह युगानुयुग जिएको होस्। आमेन। Because that is permanent. किनभने यो चाहिँ स्थायी छ, यो टेम्पोररी होइन। आज विवाह भयो, भोलिको दिनले के निर्धारित गर्छ र त्यसअनुसार हामी चल्ने भन्ने कुराहरू होइन। अनि यो बडो गम्भीर भएर हामी परमेश्वरको अगाडि आज हामी छौँ। तेस्रो कुरा गरेर म सिद्ध्याउन माग्छु, there is beauty in marriage. विवाहमा सुन्दरता छ। अनि त्यो तेस्रो सुन्दरता आजको मैले वचनबाट पाए अनुसार तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि, हाम्रो विवाह चाहिँ हाम्रो भावनामा, हाम्रो अघि मनको उपजहरूमा आधारित होइन, तर परमेश्वरले दिनुभएको सिद्धान्त अनि त्यो चाहिँ परमेश्वरको प्रेममा। आमेन, हालेलुया। यो कुरा त पनि मैले याद गर्नुपर्ने कुरा छ। त्यसले गर्दै गर्दाखेरि marriage is based on the principled practice of love, not feelings. तपाईँले मैले याद गर्नुपर्ने कुरा, अस्ति एकजनाले एकजनालाई सल्लाह दिनुपर्ने कुराहरू थियो, अनि गएर सल्लाह दिनुपर्ने, भर्खरको केटाकेटीहरू बिहा गरेछ। अब यो चाहिँ कतिचोटि हामीलाई चर्चमा साह्रो पर्छ होइन, अन्डर एजकोहरूले बिहा गर्यो भने हामी त्यसलाई बिहा नै भन्नु सक्दैनौँ। तर अब समाज र संसार यस्तो भएको छ अघि उनीहरू त्यसरी पनि जिउनु सक्छ। अनि सल्लाह दिँदै गर्दा एकजनाले, त्यो भाइले भन्दै थियो अरे, सम्झाउँदै गर्दा तिमीहरू कसरी बिहा गर्यो, तिमीहरूको उमेर पनि भएको छैन भन्दै गर्दा, हामी दुईजनाले क्या प्रेम गरिदिएको नि भन्नु अरे, एकअर्कामा प्रेम गरिदिएको अरे। अहिलेको हाम्रो त्यो शब्दहरू युज गर्छ नि हाम्रो अघि भाइ बहिनीहरूले, प्रेम गरिदिएको है। हामी एकदमै एकअर्कामा हामी साह्रै होइन, हामी छुटिनु सक्दैनौँ भन्ने कुराहरू। त समय र परिस्थितिको भुमरीमा विभिन्न विवाहभित्र आउने होइन अडचन विघ्न बाधाहरूमा पर्दै जाँदै गर्दाखेरि मैले विवाह गरिदिएको नि भन्नेले त थाम्छ कि थाम्दैन, त्यो चाहिँ मुख्य कुरा छ। त्यसले गर्दै गर्दाखेरि हाम्रो विवाह अनि आज हाम्रो विवाह हाम्रो परिवारमा, हाम्रो छोरीको आमा बाबु हामी उहाँहरूलाई बधाई दिन्छौँ, छोराको आमा बाबुलाई बधाई दिन्छौँ। यहाँहरूको परिवारमा आज यो पवित्र विवाह सुसम्पन्न भइरहेको परिवारमा अघि आज यो विवाह हामी विश्वस्त छौँ, not based on the feelings. यो चाहिँ तपाईँ नि मेरो अनि विशेष गरी उहाँहरूको त्यो होइन, त्यो भावनामा होइन। कतिचोटि साह्रो छिटो हतारमा बिहा गरिन्छ अरे, फुर्सद पाउँदा पस्ताउँछ अरे भन्छ नि अघि। यो उहिलेका बुढापाकाहरूले यो अनुभव बटुलेर उहाँहरूले सल्लाह दिनुभएको कुरा यो साह्रै सत्य कुराहरू हो। अघि कोही बेला विवाहमा यति साह्रो अतालिन्छ, यति साह्रो हतारिन्छ। एउटा विवाहमा त्यस्तो भयो अरे, विवाह गरेको अरे, भरलासमा त विवाहको हतारमा मग्नी गर्नु भुलेछ अरे। विवाहको हतारमा मग्नी गर्नु भुल्ने विवाहहरू पनि छ अघि। जे होस्, पारा पाराको तरिका तरिकाको विवाहहरू देखिन्छ। तर तपाईँले मलाई आजको यो पवित्र भवनमा परमेश्वरको वचनले हामीलाई के भन्छ अघि, त्यो कुरा चाहिँ मलाई लाग्छ which is very important. अनि आज मैले तपाईँलाई यो समय लिएर पनि मैले समय लिएर समय राखेर हजुरहरूको समय माग्दै पनि मैले तपाईँलाई यो दुईवटा कुरा मैले तपाईँलाई भन्न अति नै आवश्यक छ। त्यसले गर्दै गर्दाखेरि एफिसीको किताब 5:21 लिएर 23सम्म तपाईँले 33सम्म तपाईँले पढ्नुभयो भने यो हामी नखोली बस्छौँ, हामीसँग त्यति समय छैन, तर तपाईँले यी कुराहरूलाई भेट्न सक्नुहुन्छ। साह्रै राम्रो कुरा पावलले एफिसीको मण्डलीलाई सुझाउ दिएको छ, सल्लाह दिएको छ। यसो विचार गर्दै गर्दा पावलको समयमा पनि समस्या चाहिँ हुँदथेछ, त्यहाँनिर पनि सल्लाह दिनुपर्ने स्थितिहरू हुन्थेछ। अनि विशेष गरी दुईजनालाई नै, स्त्री पुरुषलाई नै, श्रीमान श्रीमतीलाई नै। त्यसले गर्दा गर्दा त्यहाँनिर बताइएको छ कसरी श्रीमानले श्रीमतीलाई माया गर्नुपर्ने, सुरक्षा दिनुपर्ने, येशूले मण्डलीलाई बचाएको जस्तै। हालेलुया।
अनि स्त्रीले चाहिँ कसरी आफ्नो श्रीमानको सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने, आदर गर्नुपर्ने। अनि यो कुरा तपाईँ मैले बुझ्न पाउँछौँ, यो कुरा हामीहरू पाउँछौँ। त्यसले गर्दा गर्दाखेरि हामी विश्वस्त छौँ आजको विवाह अघि एकदमै based on the principled practice of love, not feelings. Hallelujah. अघि यहाँहरूलाई परमेश्वरले अनुग्रह गरेका हुन्। भावनाले त के के भन्छ भन्छ, भोलिको दिनमा होइन उहाँहरू दुईजना विभिन्न पृष्ठभूमिबाट आएको छ। कसैलाई पिरो मन पर्ला, कसैलाई होइन पिरोको पत्ता पनि मन नपर्ला। कसरी तपाईँहरू होइन उहाँहरू विवाहको होइन यो कुरालाई उहाँले मोमेन्टम भन्छ नि, यो मोमेन्टमलाई उहाँले होइन क्यारी अन गर्दै लाने, उहाँले यो कुरा गर्दै लाने। आजको राम्रो कुरा हो, तर भोलिको दिन चाहिँ हाम्रो सफलता हो। आमेन। आज सुरुवात हो, अनि यो सुरुवातलाई तपाईँले कसरी सफलीभूत पार्नुहुन्छ, तपाईँहरू कसरी सफलताको गोरेटोमा तपाईँले लानुहुन्छ, यो कुरा तपाईँले मैले पाउन अति नै बुझ्नुपर्ने अति नै आवश्यक छ। 50 वर्ष पुगेको दुईजना हस्बेन्ड एन्ड वाइफलाई एक दिन एनिभर्सरी मनाउनु थालेछ, मनाइदिएछ। एकदमै राम्रो एनिभर्सरी मनाउँदै गर्दाखेरि एकजनाले रिपोर्टरले आएर उहाँलाई सोधेछ, उहाँको श्रीमतीलाई, बोजूलाई भन्नुहोस्, आमा तपाईँहरू दुईजना विवाह गर्नुभएको 50 वर्ष भएको छ, अनि यो 50 वर्षसम्मको विवाहलाई तपाईँले कसरी यत्रो दिन समयसम्म तपाईँले अगाडि बढाउँदै लानुभयो, अगाडि बढाउँदै लानुभयो? अनि आमाले माइक पक्रेर के भन्नुभएछ भन्दै गर्दाखेरि, जब हामी पहिला विवाह गरेका थियौँ, म अनि ऊ, अझै पनि ऊ नै रहेछ कि, हामी दुईजना समुद्र बगरमा बिचमा हामीहरू हिँड्दै थियौँ। अनि हिँड्दै गर्दाखेरि मेरो श्रीमानले चाहिँ उसले आफ्नो घरको कुकुर पनि सँगै लानु, बिचमा वक गराउनु उसले लाने इच्छा गर्यो, अनि हामीले लग्यौँ। तर जसै हामीहरू हिँड्दै थियौँ, हिँड्दै थियौँ, अनि हिँड्दै गर्दाखेरि कुकुरले एकदम एक प्रकारको मिसबिहेभ गर्नु थाल्यो, अरूलाई झम्टिनु थाल्यो, के के त्यहाँनिर नखानु भनेको कुराहरू खानु थाल्यो, टिप्नु थाल्यो। अनि उसको श्रीमानले चाहिँ के गरेछ अरे भन्दै गर्दाखेरि कुकुरले अलिकति इरिटेट गर्दै गर्दाखेरि कुकुरलाई ओइ एक, कुकुर त हो, फेरि एकछिनमा बदमास गर्यो, दुई, फेरि एकछिनमा कुकुरले फेरि त्यस्तिकै बदमास गर्नु थाल्यो। अनि तिनमा चाहिँ उहाँले भित्र गोजीबाट पिस्तोल निकालेर त्यहाँनिर ट्याङ्गै दिएर कुकुरलाई त्यहाँनिर मार्दो रहेछ। अनि श्रीमतीले के भन्छ भन्दै गर्दाखेरि, त्यो निर्दयपन मेरो श्रीमानको मैले पहिलोचोटि मेरो जीवनमा देखेको थिएँ, अनि मैले त्यसको घोर विरोध गरेँ, अपोज गरेँ। How come, कसरी तपाईँ यस्तो निर्दय हुनुभयो? तपाईँले यत्रो पालेको कुकुरलाई कसरी तपाईँले मार्नुभयो तपाईँले? This is very insane. यो त एकदमै मन नपर्ने कुरा, एकदमै यो एकदमै यो के के शब्दमा उहाँले भन्नुभयो। अनि उहाँको श्रीमानले के गरेछ भन्दै गर्दाखेरि एक भन्नुभयो अरे। अनि त्यहाँदेखि उता उहाँले जीवनमा कहिले पनि कम्प्लेन गरेन अरे, जीवनमा उहाँले कम्प्लेन गर्नु भएन। अनि उहाँले भन्नुहुन्थ्यो, मैले 2 अनि 3 भन्ने मौकै दिएको छुइनँ। अनि 2 अनि 3 मैले सायदै भन्ने मौका नदिएर 50 वर्ष कति छिटो बितेछ मैले थाहै पाइनँ। हँस्यली छ, तर सत्यता पनि त्यहाँ लुकेको छ कि। धेरैको विवाह यस्तै हुन्छ, तर परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा विवाह चाहिँ प्रेममा हुनुपर्छ, 1 अनि 2मा होइन। भोलिको दिनमा उहाँहरूको आफ्नो पृष्ठभूमि कतिवटा कुरा नमिल्दा अघि श्रीमतीले पनि 1 भन्नु भएन सानो आवाजमा, अघि श्रीमानले पनि 1 भन्नु भएन अघि। Let love flow, परमेश्वरको प्रेम बगेको होस्। आमेन। यो विवाहमा परमेश्वरले यहाँहरूलाई साँच्ची नै आशिष दिएका हुन्। अनि म यति भनिकन आज यहाँहरूलाई यो परमेश्वरको वचनबाट उहाँलाई अघि परमेश्वरको वचन म यहाँ राख्न चाहन्छु। अनि हामी सबैको लागि पनि यो परमेश्वरको वचन रहेको होस्। धेरैचोटि विवाहमा हामीले दुईवटा औँठीको साह्रै कुरा गर्छौँ, एउटा इन्गेजमेन्ट रिङ अनि अर्को चाहिँ वेडिङ रिङ आज हुँदै गरे होइन।
तर कसैले पनि सफरिङको कुरा चाहिँ गर्दैन। फेरि अघि विवाहमा धेरैचोटि सफरिङ पनि हुन्छ, विवाहमा धेरैचोटि कष्टको कुराहरू पनि हुन्छ। त्यसले गर्दै गर्दाखेरि उहाँको इन्गेजमेन्ट रिङ र वेडिङ रिङ चाहिँ त्यति बेलासम्म उहाँहरूको अघि प्रगाढ बन्दछ, जति बेलासम्म उहाँहरू जीवनमा अनेकौँ प्रकारको चुनौतीहरू, सफरिङहरू आउँदै गर्दाखेरि पनि उहाँहरू एक बनेर कमिटमेन्ट, त्यो प्रतिबद्धतामा, त्यो प्रेममा, बाइबलले बताएको सिद्धान्तमा जब उहाँहरू अगाडि बढ्नुहुन्छ। आमेन। परमेश्वरले यहाँलाई आशिष दिएका हुन्, परमेश्वरले यहाँलाई अनुग्रह गरेको होस्। र म विशेष गरी परमेश्वरको वचन म यहाँनिर यसरी राख्न माग्छु र परमेश्वरले विशेष हामी अघि सबैलाई अनुग्रह गरेका हुन्।